हामीले आफ्नो पार्टी वा आफ्नो भ्रातृ संस्था प्रयोग गर्यौँ भने यो दुरुपयोग हुन्छ। हामी फरक तरिकाले सोध्नुपर्छ भन्ने मलाई लाग्छ। फिर्ता त यो देशैको अहिलेको बजेट अब सदन चलेपछि थाहा पाउनुहुन्छ। एउटा नेताले मुलुक र जनता हेरेर काम गर्छ, हैन? मूर्खले के गर्छ? आफ्नो भोटर हेरेर काम गर्छ। यो मूर्खहरूको बाहुल्यता भएको ठाउँमा मेरो भनाइको अहिले के अर्थ हुन्छ र? धन्यवाद।
भनेको उप प्रधानमन्त्री मूर्ख हुनुभयो।
मैले कसैलाई पनि भन्न खोजेको होइन। मैले तपाईँलाई भने, एउटा राजनेताले मुलुक र जनता हेरेर काम गर्छ, एउटा मूर्खले भोटर हेरेर काम गर्छ। अहिले रातो किताब आएपछि तपाईँले थाहा हुनुहुन्छ कि ठुला ठुला योजनाहरू जो नेपाल सरकारको करोडौँ लगानी भएका योजनाहरू काटिएका छन्, कार्यकर्तालाई हेरेर बजेटहरू राखी एलोकेसन गरिएको छ। यो त दुर्भाग्य हो। मैले त्यो प्रकाश मान्जी जस्तो नेता गणेश मान्जीको छोरालाई मूर्ख भनेको होइन, फेरि त्यसलाई अनर्थ नलिनु होला। फेरि एउटै भएर नीतिगत कुरा गर्ने हो। मैले भनिसकेँ, नेपाली जनताको पैसा, ट्याक्स तरीको पैसा कुनै पार्टीगत पार्टीका भ्रातृ संस्थामा लगाउने होइन, मुलुक बनाउन लगाउने हो। त्यसमा कुनै इन्डिभिजुअल कुरा होइन, नीतिगत कुराहरूमा यो गलत पर्छ।